सबभन्दा असहज र अप्ठ्यारो कुरा नै मलाई दिनुपर्छ। मैले बारम्बार भन्दै गरेको कुरा के छ भने यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे हर्क साम्पाङ। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। तर पछि गएर के के भयो, जेनजीमा फ्रेक्सन आयो, कसको जेनजी कसको जेनजी, जेनजी पनि फेरि खालखालको जेनजी रहेछ, एक खालको जेनजीले चिठा पायो।
करिब 150 दिन बाँकी।
त्यो चिज हो कि। त्यसले गर्दा सहजताको कुरा नगर्नुहोस्। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु। युवराज सफल आज उहाँ अब भोलि गएर बुढो हुनुहुन्छ होइन, यसो हेर्दा दारी फुलेको देख्छु, त्यो बुढ्यौली होइन उहाँको, त्यो काइन्ड अफ हर्मोनको चेन्ज होला। तर उहाँ बितेर जानुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ होइन, उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ, फेरि अर्को युवराज सफल जन्मन्छ, फेरि उहाँले मुद्दै हाल्दै बस्नुहुन्छ। भ्रष्टाचारको अन्त्य हुँदैन। किन हुँदैन भन्दाखेरि समाजमा जबसम्म व्याप्त भ्रष्ट मनोवृत्तिलाई चेन्ज गर्दैनौँ नि होइन, एउटा गफ गरेर खाने नेपालीलाई काम गरेर खाने नेपाली जबसम्म हामी बनाउँदैनौँ तबसम्म भ्रष्टाचार भइ नै रहन्छ, युवराज सफल जन्मी नै रहन्छ, युवराज सफलले फेरि मुद्दा हालि नै रहन्छ, जति नै मुद्दा हाले पनि फेरि अर्को भ्रष्टाचार भइ नै रहन्छ। त्यसले गर्दाखेरि लास्टमा गएर आउँछ चाहिँ श्रम संस्कृतिमै आउँछ। र उहाँ पनि मलाई विश्वास छ हाम्रो श्रम संस्कृतिमा एक न एक दिन आउनु हुने नै छ होइन। हामी के अरे उहाँ पनि देश बचाउने अभियानमा हुनुहुन्छ, म पनि देश बचाउने अभियानमा छु। हामीले हाम्रो बुझाइको तह फरक छ र बुझाइको विधि फरक छ होइन। त्यो बुझाइलाई अगाडि कसरी
मेयरज्यू नि
यो कि महासचिव भन्ने हो कि के भयो निर्वाचन आयोगमा तपाईँको पद? पार्टी सिस्टम के हो? अध्यक्षात्मक हो कि महासचिव हो कि संयोजक हो कि?
अध्यक्षात्मक हो, अध्यक्ष भन्दा हुन्छ होला,
तपाईँ आजदेखि अध्यक्ष बन्नुभयो, अब मेयर साहब नभन्ने पार्टीको अध्यक्ष भन्दा भयो होइन?
तपाईँले भन्दा हुन्छ।
निर्वाचन चिन्ह पनि सुनाउनु त तपाईँकै मुखबाट, आम जनतालाई पनि भनिदिनु पर्यो।
चुनाव यस्तो छ, श्रम संस्कृति पार्टी हो, निर्वाचन के अरे तपाईँको चाहिँ नि चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह श्रम संस्कृति पार्टी,
अब त्यसो भए यो दलको नामबाट अब राजनीतिक ध्रुवीकरण तपाईँहरू गर्नुहुन्छ, राष्ट्रवादी श्रम संस्कृति।
राष्ट्रवादी श्रम संस्कृति। मैले अघि भने नि, श्रम किन गर्ने, श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या, हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या, देशको माया लाग्नु पऱ्यो नि होइन।
अब दुईटा पार्टीको अध्यक्ष यहाँ,
देश सङ्कटमा सुन्नु न, देश सङ्कटमा पर्दाखेरि 500 किलोमिटर परबाट गाडी चढेर कर्फ्युमा आएको मान्छे होइन म। देशको माया नलाग्ने हो भने म पनि उतै बस्थेँ नि, के को यत्रो भनेर बस्थेँ नि, म बस्थेँ नि त्यहाँ। त्यसले गर्दाखेरि हो त्यस्तो खालको मै जस्तो मान्छे बनाउनुपर्छ अरूलाई पनि भनेर श्रम संस्कृति पार्टी निर्माण गरेको।
दुईटा पार्टीको अध्यक्ष यहीँ देख्न पाइयो। अब तपाईँहरू वार्ता गर्नुहुन्छ एकअर्कामा?
यस्तो छ, वार्ता नगर्ने भन्ने कुरा छैन होइन, सबैतिर वार्ता हुन्छ, सबैसँग वार्ता हुन्छ है। देश बनाउने बचाउने सवालमा होइन तपाईँको कन्जुसाइ हुनुपर्छ भन्ने कुरा छैन। यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, अनि हामी रहन्छौँ, अनि राजनीतिक दल पनि रहला, सङ्घ संस्था पनि रहला, विभिन्न हाम्रो अभियानहरू पनि रहला होइन। त्यसले गर्दाखेरि देश बचाउने सवालमा वार्तै नहुने, संवादै नहुने, सहकार्य नै नहुने भन्ने कुरा त छँदै छैन नि। तर त्यही हो, अब राष्ट्रवादी शक्तिहरू भनौँ न, देशलाई माया गर्ने देशभक्तहरू, र अब यो देश घाँडो भयो यसलाई बरु चाहिँ नि भनेर चाहिँ त्यो खालको मान्छेहरू पनि छन्। त्यस्तो मान्छेहरू अर्को ठाउँमा रहन्छ भन्ने मलाई लाग्छ।
हर्कजी नि हजुर,
र ध्रुवीकरण भएर जान्छ, अब ध्रुवीकरण भएर जान्छ मैले देख्दा
हर्कजी नि, हर्क साम्पाङज्यू नि हजुर, यो फागुन 21 गतेको जो चुनाव हुँदैछ नि, त्यसमा तपाईँले मेयर पदबाट राजीनामा दिएर चुनाव उठ्नुहुन्छ
यस्तो छ। त्यो अब तपाईँको चाहिँ नि चुनावमा उठ्नको लागि त पहिला मैले त्यो त उता गर्नै पर्छ होला होइन। त्यो नगरिकन दुइटै त हुँदैन, दुइटा हातमा लड्डु त हुँदैन, दुइटा बाइक एकैचोटि कुदाएको त मैले देखेको छुइनँ सर्कसमा बाहेक। सर्कसमा पो सक्दैन होला, त्यस्तो देखाएको छौँ कहीँ कतै गिनिज बुकमा छ।
भनेपछि प्रत्यक्ष सङ्घीय चुनावमा उठ्नुहुन्छ तपाईँ
त्यो चिज हो।
कि समानुपातिकमा बस्नुहुन्छ?
अब हेरौँ, सुनौँ न, अब हेरौँ सुनौँ न, समानुपातिकमा को बस्छ? हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ? म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव चिन्ह के अरे क्षेत्रमा
युवराजी
भनेर भन्नु अरे क्या फेरि
केही छ युवराज सर?
है। त्यसले गर्दाखेरि समानुपातिकमा बस्ने भन्ने कुरा
एक थरीकोले चाहिँ तपाईँले कम्फर्ट जोन रोज्नुहुन्छ, मेयर पदको पनि तपाईँमा बसेर मेयर पद पनि नगुमाइकन तपाईँ समानुपातिकबाट आउनुहुन्छ भन्ने पनि आकलन गर्न थालिएको छ कि।
कम्फर्ट जोन म किन रोज होइन, कम्फर्ट जोन मैले किन रोचिरहेको त? रोज्दिनँ म। कम्फर्ट मलाई चाहिने भने तपाईँको छैन यो देशमा देश बनाउनका लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे म हो, विश्वमै छैन पनि होला त्यस्तो। देश विकासको लागि ढुङ्गा बोकेर वर्ल्ड रेकर्ड राख्ने मान्छे है म, world record, not a joke.
तर राख्नै त जानु भएन नि त मेयर साहब, गिनिज बुकमा नाम देखाउनैलाई त जानु भएन नि।
सुन्नु न, सुन्नु न, यदि सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि अनेक परी नसोध्नु नि, अहिले फेरि मैले तपाईँलाई प्रश्न सोध्नु थाल्छु र गाह्रो हुन्छ क्या। सुन्नु न, भन्नुको मतलब मैले सहज चाहने हो भने नि ऐसा आराम गरिहाल्थेँ मैले। यो पनि मेरो स्ट्रगल हो, देश बचाउने स्ट्रगल हो। आज म किन यहाँ आइराखेको छु होइन? तपाईँको चाहिँ नि एक्लै पनि एउटा उसमा म जितिरहने मान्छे हो, जित्न सक्छु, अझै पनि जित्न सक्छु। तर मैले किन यो गरिराखेको छु त भन्दाखेरि देश बचाउने अभियान सबभन्दा ठुलो अभियान। अहिले मैले त्यो खाँचो देखेँ क्या, होइन? देशै नरहने खालको स्थिति छ।
मेयर साहब, चुनाव आउन 150 दिन बाँकी छ, 150 दिन बाँकी छ, करिब
त्यसले गर्दाखेरि उहाँको उत्तर मैले दिइसकेको छु। त्यसले गर्दाखेरि असहज भन्ने कुरा
150 दिन बाँकी छ मेयर साहब करिब करिब चुनाव आउनलाई।
सजिलो काम गर्दिनँ म।
त्यसो भए कहिले दिनुहुन्छ तपाईँले राजीनामा? अब त तपाईँ त देशैभरि जानु पर्यो, देशैभरि जानु पर्यो तपाईँ।
त्यही भएर कतिले मलाई भन्नुभयो नि 5 वर्ष पछाडिको चाहिँ नि गर्नु छोडेर यो किन यसमा के अरे इन्टरिम गभर्मेन्टमा आएको भनेर पनि भन्नुभयो नि। त्यतिखेर चाहिँ त्यो असहज कुरालाई मैले ह्यान्डल गर्न खोजेको हो, त्यति हो।
सर नि हजुरको जो धरानवासी छ नि शुभचिन्तक
तपाईँ एकछिन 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 ल, तपाईँको के छ?
150 दिन बाँकी छ, तपाईँले राजीनामा कहिले दिन्थ्यो त्यसो भए? तपाईँ त अब देशभरि जानु पर्यो सङ्गठन गर्नलाई।
अब यस्तो छ, त्यो अहिले मैले ठ्याक्कै भन्दिनँ, बेला आउँछ तपाईँले थाहा पाउनुहुन्छ। ल, बेला आउँछ थाहा पाउनु छ।
सर, धरानवासीको धेरै
सुन्नु न, त्यो छ, त्यो एकदम राम्रो हो। धरानवासी दाजुभाइ दिदीबहिनीहरू मेरो मनमुटुमा नेपालभरि नै हुनुहुन्छ। धरानलाई मात्रै बचाइराखेर, धरानलाई मात्रै बनाइराखेर हुँदैन, देशलाई नै बचाउनुपर्छ, बनाउनुपर्छ भन्ने छ है। हर्क साम्पाङ जस्तो मान्छे, हर्क साम्पाङको श्रमदानको अभियान राम्रो अभियान इटरीमा चलोस् कि नचलोस्, त्यहीँ पुग्यो क्या छिमेकी, साँगुरीगढीमा चलोस् कि नचलोस्, बरा क्षेत्रमा चलोस् कि नचलोस्, काठमाडौँमा चलोस् कि नचलोस्, होइन, ताप्लेजुङमा चलोस् कि नचलोस्, तपाईँको छैन उता पश्चिममा चलोस् कि नचलोस् भन्दा सबैतिर चल्नुपर्छ भने होइन, तपाईँको त्यो तरिकाले हेर्नु पर्यो है, त्यो तरिकाले हेर्नु पर्यो।
तर मेयर साहब तपाईँ अब देशभरि जानुपर्ने हुन्छ, अब यो मेयरको सेवा सुविधा लिएर जाँदा तपाईँ विवादित पर्नु होला, कहिले दिनुहुन्छ राजीनामा ठ्याक्कै?
यस्तो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, त्यसको समय आउँछ, समय आएपछि हामी जान्छौँ है, हुन्छ, केही छैन, ठुलो कुरो होइन। ल,
त्यसो भए भविष्यमा युवराज सफल र हर्क साम्पाङलाई एकै ठाउँमा देख्न पाइन्छ?
त्यसले गर्दाखेरि सबैतिर अब फेरि मैले भन्दैछु, तपाईँ पनि पत्रकारिता छोड्नुभयो भने श्रम संस्कृतिमा आउनुपर्छ, तर पत्रकारिता हुँदा हुँदै चाहिँ तपाईँ आउनु सक्नुहुन्न, पाउनुहुन्न, हामी आउन दिँदैनौँ होइन। त्यसले गर्दाखेरि सबै मान्छेलाई welcome छ नि, यो त देश बनाउने कुरा हो। तपाईँहरूले चाहिँ खालि एउटा पार्टीगत हिसाबले मात्रै हेरिराख्नु भएको छ। मैले अघि पनि धेरै भने, पार्टी मात्रै होइन क्या श्रम संस्कृति, यो सामाजिक आर्थिक रूपान्तरण हो भन्दैछु। आज मैले अघि भने नि, 12 बजीसम्म सुत्ने युवा बिहानै 6 बजी उठेर बेल्चा बोकेर हिँड्नु भनेको त्यो परिवर्तन होइन। परिवर्तन हो कि होइन?
हो, परिवर्तन हो,
फेरि भन्नु त परिवर्तन हो, त्यो रूपान्तरण हो।
हो परिवर्तन हो।
तपाईँको आनी बानीमा रूपान्तरण आयो भने मात्र समाजमा रूपान्तरण आउने हो होइन।
तपाईँको पार्टीमा श्रम गर्ने बाहेकलाई अरूलाई इन्ट्री छैन मेयर साहब त्यसो।
बेसिकली चाहिँ हामी श्रम गर्छौँ, किनभने श्रम नगरिकन तपाईँको धान फल्दैन, धान नफलिकन भात खानु पाइँदैन होइन, लुगा लाउनु पाइँदैन। यो हामीले लगाएको लुगा पनि कृषिकै तपाईँको चाहिँ नि होइन कच्चा पदार्थबाट आएको हो। त्यसले गर्दाखेरि माटो छुने कृत्य is the main action होइन, र अरू पनि गर्नुपर्छ। यो पत्रकारिता विभिन्न छ नि, यिनीहरू पनि तपाईँको चाहिँ आवश्यक हो, तर मेन कुरा चाहिँ माटो नछुई चाहिँ हुँदैन। हामीले मिस्टेक माटो नछोएरै गऱ्यौँ क्या, हामीले देशको माया नलाग्नु कारण माटो नछोएर हो।
युवराज सफलजी अब मुद्दा हाल्न छोडेर श्रम गर्न जाने कि नजाने?
सुन्नु न, सुन्नु न, मेरो सक्यो, यता यता सुन्नु, यता सुन्नु न, त्यो सुशासनको कुरा हो होइन, उहाँले गरिरहेको सुशासनको कुरा हो है। उत्पादन छैन भने, निर्माण हुँदैन भने सुशासनले मात्रै पनि काम गर्दैन, सुशासन पनि चाहिन्छ होइन।
हो,
सुशासनको पक्षमा पनि हामी गर्छौँ, भ्रष्टाचार नहोस् भन्छौँ नि हामी होइन। भ्रष्टाचार किन भइरहेछ भन्दाखेरि पब्लिक नै भ्रष्ट छ क्या, भ्रष्टाचार गर्नुपर्छ भन्ने मेन्टालिटी छ, भ्रष्ट छ होइन।
सोचाइ नै भ्रष्ट।
6000 पर्ने प्लेनको भाडा 12,000 किन पुग्यो दसैँको बेला भन्दा ठग्नुपर्छ है, यतिखेरै हो मौकामा चौका हान्ने भन्ने छ कि छैन है। 1000 पर्ने गाडीको टिकट 1500 किन पुग्यो, 500 रुपियाँ चाहिँ किन कालाबजारी गरेको भन्दा यही हो मौका, यतिखेर चौका हान्नुपर्छ भन्ने जुन छ त्यो चाहिँ बेसिक नर्म्स हो क्या हाम्रो नेपाली समाजको। त्यो बेसिक नर्म्सलाई रूपान्तरण नगरिकन बढाउने भन्ने कुरा।
असाध्यै नजिक।
ल यही पार्टी रहेछ, आज यहाँ आएपछि थाहा भयो हेर न है।
अब मर्ज गर्नु पर्यो,
त्यसले गर्दा ठिक छ त, देश बचाउने कुरामा त ठिक छ।
मर्ज गर्नु तयार हो युवराजी तपाईँ?
हर्कपात उहाँले भनेर आएको हो सर मार्केटमा, तपाईँको होइन भन्नुभयो नि, त्यो हर्कपात त मैले बोलेपछि आएको हो, हर्कपात त मैले बोलेको भन्नुभएको छ उहाँले।
स्वागत नेपालको स्वागत नेपालको कुरा जुन गर्नु, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, उहाँले के बोल्नुभयो के बोल्नु भएन उहाँलाई सोध्नु होला होइन। तर के छ भने हामी जुन छ, हामी देश बनाउने मान्छेहरू हामी एक ठाउँमा आउनै पर्छ, आउँछौँ होइन। जसलाई देश चाहिएको छ त्यो आउँछ, देश चाहिएको छैन भनेदेखि त जबरजस्ती गर्ने कुरो पनि भएन। भोलि अर्को देशको झन्डा यही भूमिमा फहराइराखेको होइन, त्यो दिनहरू हामीले देख्नु नपरोस्। म चाहिँ जिउँदो हुँदा देख्न नपरोस् एटलिस्ट है, म चाहिँ
युवराजी केही बोलिदिनु पर्यो
सर अन्तमा सर एउटा मात्रै सर, यो गाडीको विषयमा क्या सर हजुरले जस्टिफाई गरिदिनु, यो गाडी चढ्यो न तपाईँ श्रमदानको दिन पनि शनिबार पनि हिँड्नुभयो भन्ने कुरा, तपाईँ मेयर हो कि
त्यो भन्न चाहन्छु। र उहाँलाई सोध्नु होला अरू कुराहरू है त। म को हो मेन कुरा, म को हो भन्नु त एउटा कुरा सुन्नु न, तपाईँलाई सुन्नु न, मेयर भनेको हो
नगर प्रमुख हो तपाईँ?
स्थानीय सरकार प्रमुख होइन।
प्रमुख हो
सरकार प्रमुखले गाडी नचढेर कसले चढ्छ?
होइन, शनिबारको दिन पनि चढ्नुभयो भने श्रमदानमा जानुभयो भनेर आइरहेको छ, त्यो गएको होइन हो?
शनिबार कहाँ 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 गएँ म? श्रमदान के को लागि गरेँ? श्रमदान के को लागि गरेँ?
आचार संहिताले दिन्छ कि दिँदैन सर?
आचार संहिता, त्यस्तो आचार संहिता हेर्ने हो भनेदेखि त त्यो आचार संहिताको त कुरा नगर्नु न, त्यस्तो आचार संहिता त अचार संहिता हो यो देशमा होइन।
तर मेयर साहब तपाईँ।
प्रधानमन्त्री घुम्नु गयो भन्दाखेरि चौरात्तर।